म दिनभरि बारीमा हलो जोत्थेँ, बेलुका घर आएर रक्सी खान्थेँ अनि रक्सीको नसामा मेरो श्रीमतीलाई तथानाम गाली गर्थेँ। श्रीमती पनि मुखमुखै लाग्थे अनि हामी दुईको घमासान झगडा हुन्थ्यो। कतिचोटि त मेरो श्रीमती मेरो गाली सहन नसकेर मर्न भनेर खोलातिर हाम फाल्न जान्थ्यो, कहिले विषको बोतल खोलेर खान खोज्थ्यो, तर उसलाई ती नाबालक छोराछोरीको माया लाग्दो हो, मर्न पनि सकेकी थिएनन्। एक दिन मेरी श्रीमतीलाई ज्वरो आयो। खुट्टा आँखाहरू सुन्निएर आए, सास फेर्न पनि कठिन हुन थाल्यो। म रक्सी नखाँदा त राम्रै मान्छे थिएँ, श्रीमतीको माया पनि लाग्थ्यो। श्रीमती बिरामी भएपछि काठमाडौँको वीर अस्पतालमा लिएर आएँ। डाक्टरले चेक जाँच गरेपछि मेरी श्रीमतीको दुवै मृगौला फेल भएको कुरा डाक्टरले हामीलाई जानकारी गराए। मेरो श्रीमती यो कुरा सुनेर निराश भए, म पनि हताश भएँ। बाहिर अस्पतालको एकान्त चौरमा गएर भक्कनेर रोएँ। त्यसपछि फेरि डाक्टरसँग सल्लाह गर्न गएँ। डाक्टरले क्षणिकको लागि डायलिसिस गराएर मृगौला प्रत्यारोपण गर्नुपर्छ भने, त्यसको लागि 8-10 लाख खर्च र मृगौला दान दिने व्यक्ति चाहिन्छ भने मृगौला म आफैले दिने निधो गरेँ। अस्पतालमा सालो केटालाई राखेर म घर आएँ। घर आएर राजमार्गमा पर्ने 3 कट्ठा जग्गा 15 लाखमा बेचेर मृगौला दानको निमित्त गाउँपालिका र जिल्लामा सम्पूर्ण कागज बनाएर काठमाडौँ आएँ। काठमाडौँ आएपछि मेरो शरीरको चेक जाँच सुरु भयो। डाक्टरले मेरो चेक जाँच पश्चात मैले मेरो एउटा मृगौला मेरी श्रीमतीलाई दिन मिल्छ भन्नुभयो। तर मेरी श्रीमतीलाई यसबारेमा केही थाहा थिएन। ऊ डायलिसिस गरेर बाँचिरहेको थियो। मेरो श्रीमती हस्पिटलको बेडमा सुतिरहेकी थिए। म खुसी भएर श्रीमतीको सामु गएँ। मेरो अनुहारको मुस्कुराहट देखेर उसले रुँदै भनी, अब त म मरिहाल्छु, बल्ल तपाईँलाई आनन्द हुने भयो होइन? मैले भने, के कुरा गरेको लाटी, बल्ल त मैले तिमीलाई चोखो माया दिने अवसर पाएँ। माया कहिले पनि शरीरमा हुँदैन, माया त चोखो दिलमा हुन्छ। केही महिनापछि मेरो एउटा मृगौला उसको शरीरमा प्रत्यारोपण गरेर हामी घर फर्क्यौँ। बल्ल उसले मेरो माया बुझी। आजकल मैले पनि रक्सी खान छोडिदिएँ। उसले पनि मसँग सवाल जवाब गर्न छोडिन्। घर स्वर्ग जस्तै भयो। हामी दुवै श्रीमान श्रीमती एक एकवटा मृगौलाको साथ हाँसी खुसी आनन्दित भएर दुःख सुख एकापसमा साटेर जिन्दगीको यात्रामा अगाडि बढ्दैछौँ।